आज हामीले यो जुन आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन, यो चाहिँ हाम्रो चाहिँ 16औं अन्तर्राष्ट्रिय रङ्गभेद तथा छुवाछुत विभेद उन्मूलन भएको दिन, 61औं, सरी, 61औं यो चाहिँ के अरे उन्मूलन भएको दिन। यो दिनलाई नै आज हामीले अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा हाम्रो राष्ट्रले नै के अरे लिएको छ। त्यसका बावजुद हामीले हिजो यो दिन चाहिँ यो आजको जुन हामीले कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम हिजो मार्च 21 7 गते थियो। तर हामीले हिजो विविध कारणले, हिजो सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि सबैजना चाहिँ उपस्थित हुन असमर्थ रहन्छ होला भनेर हामीले चाहिँ मेयर साहबसँग पनि हामीले कोटी शाखा महाशाखासँग सबैले चाहिँ कोअर्डिनेसन गरेर यो हिजोको दिनलाई यो जुन 61औं अन्तर्राष्ट्रिय रङ्गभेद छुवाछुत उन्मूलन जातीय उन्मूलन दिवसलाई चाहिँ यो कार्यक्रम चाहिँ आज आयोजना गरेका छौँ। यो कार्यक्रम शाखाले मात्र नभएर हामीले यो कार्यक्रम चाहिँ यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने हाम्रो धरान उपमहानगरपालिकामा विभिन्न क्षेत्रमा चाहिँ बजेटहरू विनियोजन हुँदै गर्दाखेरि यो हाम्रो चाहिँ दलित विकास अघि चाहिँ हाम्रो चाहिँ कार्यक्रम सञ्चालिका हाम्रो के अरे शाखाका चाहिँ प्रमुख भुवन म्याडमले भनेको जस्तै थुप्रै विकास समितिहरू निर्माण भएका छन्। तथापि हिजोको जुन स्थानीय सरकार चाहिँ पहिलो 74मा निर्वाचित भएर आएको टिमले हाम्रो धरान उपमहानगरपालिकामा थुप्रै विकास समितिहरू चाहिँ निर्माण गरेको अवस्था थियो। तर त्यस पछाडि फेरि दोस्रो कार्यकालमा आउँदाखेरि विविध कारणले गर्दाखेरि ती सबै समितिहरूलाई चाहिँ हामीले फेरि निर्माण गर्न सकिएन। यहाँ हामी सबैलाई थाहा छ, विविध कारणहरूले भनेपछि यहाँले बुझिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो विकास दलित विकास त्यो समितिहरू मध्येको पनि यो दलित विकास समिति पनि एउटा थियो। तर दलित विकास समिति लगायत जनजाति विकास समितिहरू यी दुई चारवटा पाँचवटा समितिहरू निर्माण हुन बाँकी छन्। र त्यो विकास समिति त्यो समुदायको विकास गर्नका निमित्त विभिन्न क्षेत्रमा बजेटहरू विनियोजन भइरहँदाखेरि हाम्रो नगरपालिकाले पनि वर्षेनी चाहिँ तपाईँको दलित विकास समितिको लागि दलितहरूको समग्र दलितहरूको विकासका निमित्तका लागि निम्ति भनेर चाहिँ बजेटहरू हामीले 6 लाख रुपियाँ हाम्रो उपमहानगरपालिकाले 6 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यो बजेट विनियोजन भइसके पछाडि हामीले निर्वाचित हाम्रो बढी जति हामी 20वटा वार्डबाट चाहिँ हामी दलित महिला निर्वाचित सदस्यहरू छौँ लगायत अनि शाखा अनि कार्यपालिका सदस्य र अनि त्यस पछाडि हामीले चाहिँ हामीसँग दलित महिला सञ्जाल पनि छ। हाम्रो धरान उपमहानगरपालिकामा दलित महिला सञ्जाल छ। त्यो दलित महिला सञ्जालको पनि प्रतिनिधित्वसहित हामीले चाहिँ छलफल गरेर त्यो जम्मा 6 लाख रुपियाँ बजेटबाट चाहिँ यो कार्यक्रमहरू चाहिँ हामीले बसेर छलफलको माध्यमबाट हाम्रो साथीहरू यहीँ हुनुहुन्छ, कस्तो खालको कार्यक्रम गरौँ भन्दाखेरि यो यो खालको कार्यक्रम गरौँ भनेर चाहिँ हामीले जम्मा 6वटा कार्यक्रमहरू चाहिँ हामीले के अरे मा चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यो 6वटा कार्यक्रम मध्येको यो आजको मलाई लाग्छ यो पहिलो कार्यक्रम हो। यो आजको दिन भनेको अत्यन्तै महत्त्वपूर्ण दिन, किनभने अघि भुवन म्याडमले भनेको जस्तो हिजो कुनै समय 1965मा चाहिँ अफ्रिकामा चाहिँ जातको आधारमा रङको आधारमा चाहिँ जुन एउटा चाहिँ नरसंहार तरिकाले विभेद गरिन्थ्यो, त्यो विभेदको सहन नसकेर आन्दोलन गरिराख्दाखेरि थुप्रै योद्धाहरूले चाहिँ आफ्नो ज्यानलाई आहुति चढाउनु भएको थियो। त्यसको बावजुद अन्तर्राष्ट्रियले तपाईँको यो छुवाछुत विभेदको विषयलाई चाहिँ अन्तर्राष्ट्रिय सार्क भेला गर्यो। त्यो चाहिँ 1972मा चाहिँ एउटा सार्क सम्मेलन राखेर त्यो सम्मेलनले चाहिँ यो छुवाछुत उन्मूलन, छुवाछुत विभेद चाहिँ अन्तर्राष्ट्रियबाट हटाउनुपर्छ भनेर घोषणा गर्यो। त्यो सन्धिले पास गर्यो। त्यो सन्धिमा हाम्रो नेपाल सरकारको पनि प्रतिनिधित्व थियो र त्यो नेपाल सरकारले त्यो प्रतिनिधिमूलक ढङ्गले त्यहाँ प्रतिनिधित्व गरेर आइसके पछाडि तपाईँको 2063मा पनि हाम्रो चाहिँ नेपाल सरकारले यो आजको जुन हामीले चाहिँ यो दिवस मनाइरहेका छौँ, अन्तर्राष्ट्रिय छुवाछुत जातीय रङ्गभेद जातीय भेदभाव दिवस जुन मनाएको छौँ, यो हाम्रो राष्ट्रले नै नेपाल राष्ट्रले चाहिँ घोषणा गरेको दिन हो। आजको दिन, आजकै दिन नभनौँ, हिजो जेठ तपाईँको 7 गतेका दिन चाहिँ हाम्रो नेपाल सरकारले आजको यो दिनलाई चाहिँ दिवसको रूपमा मनाउने भनेर जुन नेपाल राष्ट्रले के अरे घोषणा गर्यो, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण दिन, हाम्रो दलितहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण दिन अथवा अधिकार प्राप्ति गरेको दिनको रूपमा लिएको कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम गरिराख्दाखेरि त्यो जुन दिनको छलफल थियो, हामीले त्यो छलफलमा चाहिँ कस्तो खालको कार्यक्रम गर्ने भन्दाखेरि हामीले अन्य पनि कार्यक्रमहरू वर्षैपछि त्यो विकास समितिले गरिब विकास समिति दलितको क्षेत्रमा काम गरिरहेछ नगरपालिकाले, तर योचोटि चाहिँ हाम्रो समुदायमा सम्मानित व्यक्तित्व अथवा परम्परागत पेसालाई जसले अहिलेसम्म पनि निरन्तरता दिइराख्नु भएको छ, त्यो परम्परागत पेसालाई संरक्षण गर्नका लागि र अनि अझ चाहिँ तपाईँको चाहिँ त्यो पेसालाई चाहिँ हौसला दिनका लागि हामीले चाहिँ त्यो खालको पेसा परम्परागत पेसा गरेर गरिराख्नुभएका हाम्रा जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सम्पत्ति भन्छु म चाहिँ, उहाँहरूको लागि चाहिँ एउटा सम्मान कार्यक्रम राखौँ भनेर चाहिँ हामीले यो आजको यो जुन सम्मान कार्यक्रम गरेका छौँ, यो कार्यक्रममा यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण चाहिँ उपस्थिति छ। र मैले बोल्दै जाँदा मैले अघि नै भन्न पर्थ्यो, म सरी पनि भन्न चाहन्छु, किनभने हामीले चाहिँ 11 बजेको यहाँहरूलाई चाहिँ निम्ता गरेका थियौँ। 11 बजे भन्दाखेरि हामीले कार्यक्रम सुरु गर्दै जाँदाखेरि धेरै ढिला भइसकेको थियो, तर पनि यहाँहरूले हाम्रो कार्यक्रम हो, धरान उपमहानगरपालिका हाम्रो हो, धरान उपमहानगरपालिकाको भरिका हामी दलितहरूको पनि यो चाहिँ अधिकारको कुरा हो, हाम्रो पनि कर्तव्य हो भनेर जुन लामो समयसम्म पनि यो कार्यक्रममा यहाँहरूको चाहिँ सहभागिता रहेको छ। हजुरहरूले चाहिँ एउटा चाहिँ जोस जाँगर अथवा हौसला अथवा हामीलाई सल्लाह सुझाव, हिजोसम्म हामीले चाहिँ धरान उपमहानगरपालिकामा हामी 3 जना चाहिँ कार्यपालिका सदस्य भइरहँदा चाहिँ हामीले यहाँहरूसँग कति के कति कोर्डिनेसनहरू गर्न सक्यौँ, के कति कामहरू चाहिँ राम्रा गऱ्यौँ या नराम्रा गऱ्यौँ, त्यो विषयमा पनि पक्कै पनि यहाँहरूले अहिले हामीलाई सुझावको रूपमा राखिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आगामी दिनमा पनि फेरि पनि सिङ्गो धरान उपमहानगरपालिकाले यहाँहरूको साथ सपोर्ट र जुन दलित, हामी दलित विकास समिति नभए पनि जुन एउटा छ हाम्रो समिति अथवा त्यो दलितको क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ, शाखा महाशाखा लगायतले यहाँहरूबाट चाहिँ अझै पनि भोलिका दिनहरूमा चाहिँ यहाँहरूको साथ सपोर्टको अपेक्षा राखेको छ। र फेरि पनि म चाहिँ आज हाम्रो जुन सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो चाहिँ आदरणीय दाजु सुरेश गन्धर्व दाजु, हाम्रो चाहिँ राष्ट्रको गहना, राष्ट्रको चाहिँ राष्ट्रिय कलाकार, हाम्रो दलितले चाहिँ आज हिजो चाहिँ कुनै एक समयमा उहाँले दलितहरूको एउटा पहिचान बोकेर चाहिँ एउटा चाहिँ राष्ट्रिय कलाकार बन्नुभएको छ। दाजु, आदरणीय दाजुलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने स्वास्थ्यमा समस्या थियो, उहाँ चाहिँ हस्पिटलबाट हिजो अस्तिको दिन लिएर आएको, मैले गर भने ठिकै छ, मैले सकेँ भने आउँछु बहिनी भनेर भन्नुभएको छ। उहाँको परिवारबाट म्याडम पनि आउनु भएको छ, भाइ आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ अन्य सम्मान स्वरूप म यहाँहरूको नाम वाचन गर्न चाहन्छु। हाम्रो चाहिँ चैत मल्लिक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ तपाईँको आफ्नो चाहिँ जातीय पेसामा आधारित हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यहाँलाई चाहिँ त्यो पेसा चाहिँ फेरि पनि हामीले अरू पनि हामीले हजुर मात्रै नभएर अरू फेरि आउने पिँढीहरूलाई पनि यो पेसा चाहिँ, किनभने सिप हो, सिप भनेको सिप भइसके पछाडि जहाँ पनि गएर मान्छेले चाहिँ आफैमा आफै निर्भर हुनसक्छ। त्यो भएकोले गर्दाखेरि यहाँलाई मेरो अनुरोध के छ भने यो हजुरसँग जुन पेसा छ, यो पेसा चाहिँ आउने पिँढीहरूलाई पनि यहाँले चाहिँ सिकाइदिनु होला। र त्यसै गरी वीरबहादुर दर्जी हुनुहुन्छ, उहाँ चाहिँ दाजु धरान 13बाट हुनुहुन्छ। उहाँले चाहिँ अघि आफ्नो परिचय दिँदा भनिसक्नु भएको छ, हाम्रो पञ्चे बाजाको चाहिँ उहाँले चाहिँ व्यवसाय गर्नुभएको छ। दाजु, आदरणीय दाजु वीरबहादुर दर्जी दाजुलाई मैले, वीरबहादुर दाजुलाई मैले थोरै ध्यान आकर्षण गराउन चाहेँ। हजुरले हजुरसँग भएको जुन पञ्चे बाजाको जुन कला सिप छ, हजुरले आवश्यक पऱ्यो भने हामी पनि भन्छौँ, भएन भने हजुरले केही नगरपालिकाबाट हजुरलाई हामीले केही सहयोग के अरे सेवा सहयोग गर्नुपर्छ भने हामी गर्न तयार छौँ। तर हजुरले एउटा चाहिँ यो तपाईँसँग जुन कला छ, बाजा वाद्य बाजाको कला छ, त्यो कला चाहिँ आउने पिँढीहरूलाई पनि हाम्रो चाहिँ समुदायलाई यो चाहिँ पक्कै पनि दाजुले चाहिँ सिकाउनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यसै गरी परशुराम भित्रीकोटी परिया, उहाँ चाहिँ घन्टाघरमा 25 वर्षदेखि चाहिँ घन्टाघरमा अहिले सिलाइ व्यवसाय गरेर बसिराख्नु भएको छ र उहाँको आर्थिक अवस्था पनि निम्न छ। त्यसले गर्दाखेरि पनि हामीले छनौट गरेर यस्तो नामहरू धेरैवटा आएको थियो, आउँदाखेरि त्यति मध्येको पनि एकदम गर्नै पर्ने मान्छेलाई भनेर दाईलाई हामीले छनौट गरेका छौँ। र दाई चाहिँ उहाँको भाइ बितेर चाहिँ भोजपुर अस्तिकै दिनदेखि चाहिँ भोजपुर जानुभएको रहेछ, उपस्थित हुन सक्नु भएको छैन, उहाँको प्रतिनिधि पनि आउनु भएको छैन। र त्यसै गरी नरेन्द्र बहादुर सार्की दाजु, मैले सुनेअनुसार चाहिँ दाजुले चाहिँ जुत्ता बनाउनुहुन्छ होइन, जुत्ता छालाको दाप बनाउनुहुन्छ भनेर मैले सुनेको छु। उहाँले पनि पक्कै पनि भाउजू आउनु भएको छ, दाइ अहिले बिरामी हुनुहुन्छ, भाउजू आउनु भएको छ। उहाँ दाईबाट पनि त्यही हो, हामीसँग जति पनि भएको सिपहरू छ हामीले यो चाहिँ तपाईँको चाहिँ आउने पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ अथवा हामीले उत्पादन गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। केवल विश्वकर्मा, उहाँले चाहिँ केवल विश्वकर्मा दाजुलाई मैले धरान साथमा दाजु बस्नुहुन्छ, दाजुले खुकुरीहरू जहिले बनाइराख्नु भएको छ। दाजुले चाहिँ अब हामीलाई अपेक्षा छ फेरि पनि आउने पिँढीहरूलाई चाहिँ त्यसरी नै सिप कला सिकाएर हजुर जस्तै चाहिँ भोलि हजुरलाई जस्तै हामीले सम्मान गर्न पाऊँ। र त्यसै गरी सुरेश गन्धर्व दाजुको त मैले अब हामीले बयान गरेरै हामी सक्दैनौँ होइन। दाजु आफ्नो स्वास्थ्यको एकदम धेरै ख्याल गर्नुहोला होइन। र धनबहादुर नेपाली दाजु चाहिँ जुत्ता तयारी गर्ने काम गर्नुहुन्छ। उहाँले यहाँहरू सम्पूर्णबाट फेरि पनि मैले अनुरोध गरेँ, हाम्रो हजुरहरूसँग भएको जुन कला सिप क्षमता छ त्यो चाहिँ फेरि आउने पिँढीहरूलाई हस्तान्तरण गर्दै जाउँ, हामीले उत्पादन गरौँ। किनभने हाम्रो पेसा चाहिँ लोप हुँदै, हामीबाट चाहिँ लोप हुँदै गइछ। दलित समुदायको जुन पेसा थियो, पेसाको रूपमा हिजो चाहिँ अनिवार्य त्यो पेसाको रूपमा थियो, यो चाहिँ तपाईँको निर्मूल हुँदै हुँदै गइसकेको छ। हामी त्यो पेसा गर्न धिकार मान्नेको जस्तो हो कि भन्ने खालको पनि छ। अरू अन्य साथीहरूले चाहिँ एकदम त्यसलाई चाहिँ यति राम्ररी चाहिँ व्यवस्थापन गर्नुभएको छ, उहाँहरूले एउटा पहिचान बनाउनु भएको छ, त्यो व्यवसाय गरेर पहिचान बनाउनु भएको छ, आर्थिकलाई चाहिँ मजबुत बनाउनु भएको छ। र यो विविध कारणले उहाँहरूले चाहिँ गरेर चाहिँ अगाडि बढिसक्नु भएको छ। तर हामी चाहिँ यो पेसा गर्न हिचकिचाएको हो कि भन्ने लागेको छ। बरु अहिले मैले अघि कुरा राखेको छु, यहाँहरूले हामीलाई उचित सल्लाह सुझाव आगामी फेरि हामीले योजनाहरू बनाउँदाखेरि यो खालको कार्यक्रम राखेको हो भने अझै प्रभावकारी हुन्छ भन्ने खालको सल्लाह सुझावको अपेक्षा राख्दै फेरि पनि यहाँहरूको गरिमामय उपस्थितिलाई हृदयदेखि नै फेरि पनि स्वागत भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
सरिता म्याडमलाई धेरै धेरै उहाँले स्वागत सम्मानसहित यो औचित्यको विषयमा अनि समग्र हामीले गरिरहेको कार्यको विषयमा जानकारी गराउनु भएको छ। यस पछाडि चाहिँ यो ब्यानर पढेर उद्घाटन गरिदिन हुनका लागि कार्यवाहक नगर प्रमुख एवं यो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्जीवजी आउनु न, फेरि बस्नु न, आउनु ज्यू, मैले पढेँ है त। ल ए नछेक्नु न, त्यहाँ नछेक्नु न।
हजुरहरू एकछिन बस्नुपर्ने भयो।
पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर धरान उपमहानगरपालिका नगर कार्यपालिकाको अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलन दिवस 2082 मिति 2082 चैत्र 8 गते आइतबार, पुरानो कार्यपालिकाको हल, आयोजक धरान उपमहानगरपालिका। आँखा दिएको रहेछ। धन्यवाद।
ब्यानर पढेर यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा ओपन गरिसक्नु भएको छ नगर प्रमुखज्यूले। यस कार्यक्रमको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। यस पछाडि हामीले यो कार्यक्रममा फ्रेम भएको रहेछ, त्यहाँ हामीले फ्रेमिङ गर्दै हुनुहुन्छ। सबै गर्दाखेरि हाम्रो नगर प्रमुखज्यूलाई अलिकति हामीलाई यो समय दिनुभएको छ, त्यसका निम्ति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। प्लस यो कार्यक्रमलाई सम्बोधन गरेर त्यसपछि सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँहरूका बिचमा मैले यति निवेदन गर्दै यो कार्यक्रमलाई आफ्नो संक्षिप्त भनाइ अनि शुभकामना व्यक्त गरिदिन हुन कार्यवाहक नगर प्रमुख एवं यो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो सामाजिक विकास महाशाखाका अध्यक्षज्यू, यसमा उपस्थित हुनुभएका पूर्व मान्यज्यू, यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सामाजिक विकास महाशाखाका अध्यक्षज्यू, विभिन्न सामाजिक सङ्घ संस्थाका अगुवा र सम्मानित हुनका निम्ति निम्ता गरिएका हाम्रा आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू सबैमा नमस्कार। यहाँ ढिलो के भयो भने नि अब अलिकति बोल्न मन लाग्यो कि ढिलो। धरान उपमहानगरपालिकाका जनप्रतिनिधिले बर्मलुट गरे भन्ने एउटा समाचार आयो। अनि साँच्चै बर्मलुट गरेको हो कि होइन भन्ने प्रश्न हाम्रो दिमागमा उठ्यो। सबैलाई बोलाइयो। मान्छे कतिसम्म आउँदो रहेछन् भने नि धरान उपमहानगरपालिकाको नगर प्रमुखदेखि लिएर वडा सदस्यसम्मको अध्यक्षसम्मको प्रश्न उठ्यो। अनि मैले भने यो हामीले भ्रमण गऱ्यौँ कि गरेनौँ, यो प्रश्नको उत्तर हामीले दिनुपर्छ, हामी सल्लाह गर्दैछौँ। तर अहिले म तपाईँहरूको माझमा के जानकारी गराउँछु भने धरान उपमहानगरपालिकाको नगर उपप्रमुखको मासिक तलब भत्ता जे जे भने पनि 36,000 वरिपरि हुन आउँछ। मैले पनि पैसा त्यति सुन्नुहोस् है सबैजनाले, 36,000। त्यो 36,000 मेरो मात्रै उदाहरण दिएको, अरूको पनि उदाहरण आउँछ यो। त्यसमा अनुगमन भत्ता भनेर 13,000 छ, त्यो 36,000 भित्रको 13,000 हो क्या। त्यो मासिक 36,000 भित्रको 13,000 अनुगमन भत्ता हो, त्यो सहित जोडेर 36,000 पुग्ने हो। सुन्नुहोस् है, अब यहाँ समाचार कस्तो लाग्ने, अनुगमन त दिनका दिन गरिएको छ, सबै मान्छे कुदेको कुदेको, यहाँनिर कार्यपालिका सदस्य मसँगै दिन 24 घन्टा कुद्ने उहाँ हुनुहुन्छ, सबै कुदिएको छ। अब ब्रह्मलुट गऱ्यो भनेर समाचार बनाएर नगर कार्यपालिकाको बदनाम गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। तथ्यमा गएर यो कुराहरूलाई सम्प्रेषण गर्दाखेरि नागरिकहरूप्रतिको चाहिँ जुन सम्मान पनि हुन्थ्यो, सत्य कुरा पनि बाहिर जान्थ्यो। म यही कारणले गर्दा अहिले हामीले एकदम व्यापक त्यहाँ चर्काचर्की चलिरहेको थियो, के हो, कसो हो, कसले गर्यो, के गर्यो, किन गर्यो, के हो भन्ने त भन्नु पऱ्यो नि त, होइन? अब मैले बिचरा वडा अध्यक्षको पनि त्यस्तै हो, हेर्नुहोस् होइन, उनको त यहाँ 25,000 मासिक कति 25,000 छ। त्यो 25,000मा मासिक वडा अध्यक्षले पाउने 25,000 हो। त्यो 25,000मा वडा अध्यक्षको अनुगमन भत्ता भनेको 4,500 हो। बिचरा 4,500, 25,000मा 4,000 गर्दा कति हुन्छ? 21,500 पनि घटाउँ त 20,000, 20,500। एक महिनामा वडा अध्यक्षले पाउने सबै त्यही हो। कार्यपालिका सदस्यको तल त्यस्तै त्यस्तै झरेर वडा सदस्यको कति 10-12 हजार, कति 1 2 3 4 5 6 7 8 9 10 11, 11,000 वरिपरि आउँछ। अब समाचारले यही कुरालाई उल्टो र पाल्टोदेखि लिएर नगर कार्यपालिकाको बदनाम गर्न खोजेको प्रति म दुःख व्यक्त गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तथ्य के हो त्यो बाहिर आउनु पऱ्यो नि त। अब हामीले मासिक त्यो अनुगमन सहित जोडेको भत्ता 36,000 लिएको सही साँचो, उपप्रमुखले वडा अध्यक्षले पैसा लिएको सही साँचो, उहाँहरूको पनि त्यस्तै छ, कार्यपालिका सदस्यहरूको पनि। अब यसरी नागरिकमा जुन भ्रम सर्न खोजेको छ, अब नगर प्रमुखको पनि लेखिएको छ, अब निवर्तमान नगर प्रमुखजीको पनि लेखिएको छ। त्यसले गर्दा यही कारणले गर्दा अहिले हामी छलफल गरिरहेको थियौँ। त्यसले अलिक ढिलो पनि भयो, अझै रसाकसी सिधेको छैन, हामी छलफल गर्दैछौँ अझै, तैपनि अब तातो तातो भए पनि चिसो बनाउनु आउनु पऱ्यो यहाँ त। अनि म आएँ, यो कुरा म यहाँबाट जानकारी गर्न चाहन्छु। हामी देवान निर्वाचित भएर आएको देवानदेखि अनुगमन गरिरहेछौँ, माइनोट छ, समाचार सोध्नेले पनि कम्तीमा तपाईँहरू अनुगमन गरेको छ कि छैन भनेर सोध्नुपर्छ नि त। त्यो पनि नसोध्ने, एकैचोटि भ्रमण गर्यो। त्यो एक 1 लाख कति आएछ नि, त्यो त वर्षभरिको हो क्या, त्यो वर्षभरिको। तपाईँले कुदेको देख्नुहुन्छ नि अनुगमन खोरो कुदेको यो भएन, त्यो सबै त्यही हो क्या हाम्रो भत्ता नि महिनामा पाउने नै त्यति छ। अनि हामीलाई पनि चित्त त दुख्न नपाइने हो, नपाइने नै होला, अरूलाई भन्दै पनि सटिदिनुपर्छ भन्ने त छन चाहिँ होइन, तर हामीले हाम्रो कुरा जानकारी गराउनुपर्छ भन्ने लाग्यो होइन। र अब हामीहरूलाई अलिअलि हाम्रो कुरा चाहिँ राख्छौँ नै भन्ने कुरा म राख्न चाहन्छु। यसले गर्दा ढिलो भयो हजुर, नरिसाउनु होला। अर्को कुरो, अब यो अहिले विशेष गरेर 61औँ अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय छुवा विभेद उन्मूलन दिवसको उपलक्ष्यमा यो शुभकामना आदान प्रदान तथा 61औँ वर्षको चाहिँ नि होइन उपलक्ष्यमा छलफल अन्तर्क्रिया गर्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रममा हामी उपस्थित किन भइरहेका छौँ भन्दाखेरि दलितहरूले जातीय विभेदको नामबाट उत्पीडन खेपेको इतिहासलाई सम्झँदै यो आधुनिक युगमा आफ्नो भूमिका सशक्त बनाउन, संविधान ऐन कानुनले दिएको अधिकार उपयोग गर्दै अगाडि बढ्नका निम्ति प्रण गर्ने उपस्थित भएका छौँ। त्यति मात्र होइन, हाम्रा अग्रजहरूले हातले खुकुरी बनाउने, हातले दाब बनाउने, राम्रा गीत गाउने, एक विभिन्न विधामा तपाईँहरूले चाहिँ जुन ऊहरू चाहिँ नि सेलेक्ट गरेर चाहिँ नि सांस्कृतिक पेसा भनौँ न, त्यो पेसाप्रति सम्मान गर्दै त्यो पेसामा कार्यरत अग्रजहरूलाई सम्मान जुन गर्ने कार्यक्रम यो धरान उपमहानगरपालिकाले छुट्याएको बजेट मार्फत तपाईँले जुन कार्यक्रम तय गर्नुभएको छ, म यो समितिबाट यो कार्यक्रम कार्ययोजना बनाउनु भएकोमा समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो बजेट छुट्याउनु त हामी सबै लागेका थियौँ, यो कार्यपालिका सदस्यहरू हुनुहुन्छ, हामी सबै सामाजिक विकास महासंघ सबै लागेका थियौँ, हामी सबैलाई धन्यवाद पनि छ। र यो कार्यक्रम मार्फत सम्मानित हुनुहुने व्यक्तिहरूलाई म बधाई धन्यवाद दिन चाहन्छु हाम्रो समग्र नगरपालिकाको तर्फबाट। होइन, अब यो पैसा त थोरै 5000 वरिपरि कति छ तपाईँहरूलाई होइन, 5,000 होला हो, 5000को दरले चाहिँ सम्मानित गरेको छ। तर तपाईँहरूको पेसाप्रतिको सम्मान नगरपालिकाको मुख्य कुरो चाहिँ त्यो हो। हामीले त्यो ढङ्गले अग्रज व्यक्तित्वजीहरूलाई सम्मान गरेको छ र सम्पूर्ण अग्रज व्यक्तित्वजीहरूलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। यो छान्न पनि कति गाह्रो भयो भने नि, सबै उस्तै उस्तै छ, उत्तिकै उत्तिकै छ, कसलाई छान्ने कसलाई छान्ने, तैपनि भए मध्येका अब उस्तै उस्तै मध्येका एकजनाले छानिएको, उस्तै उस्तै मध्येका सबैभन्दा राम्रो पनि भन्न मिल्दैन। यसो गर्दाखेरि म चाहिँ के भन्नु होला फेरि होइन, म पनि त बनाउँदै खुकुरी, म पनि त यस्तो काम गर्ने भने तपाईँलाई उस्तै उस्तै मध्येबाट छानेको, उस्तै उस्तै मध्येबाट सबैभन्दा राम्रो भन्नु मिल्दैन फेरि। हेर्नुहोस्, सबै लाग्नु आफ्नो चाहिँ पेसाप्रति, आफ्नो इलमप्रति चाहिँ तपाईँहरू चाहिँ एकदम डेभोटेड हुनुहुन्छ, सकेको लाग्नुभएको छ। उस्तै उस्तै मध्येबाट हामीले सम्मानित तपाईँहरूलाई गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो होइन त कि सबैभन्दा राम्रो हुनु मिल्दैन नि, सबैभन्दा राम्रो अत्याधिक उस्तै उस्तै हुनुभयो नि त, राम्रो राम्रोहरू मध्येको एकजना गर्नुपर्ने भयो। अब अङ्क दिन्छ भने उस्तै उस्तै थियो, तपाईँ पनि उस्तै हो, पनि उस्तै हो, तर भए अलिकति मिलाएर पो दिनु पऱ्यो। हामी त्यो ढङ्गले गरेको। फेरि कसैलाई अन्याय अत्याचार गर्नु खोजेको, कसैलाई तपाईँ के होइन, एउटाले राम्रो खुकुरी बनाउँथ्यो त्यसले गर्दा अर्को चाहिँ नराम्रो बनाउँथ्यो भन्न खोजेको होइन। तपाईँहरू सबै राम्रो हुनुहुन्थ्यो, राम्रोहरू मध्येबाट एकजनालाई सम्मानित हामीले गऱ्यौँ। यसको मतलब के भन्दा तपाईँहरूको पेसाप्रति, तपाईँहरूको चाहिँ सांस्कृतिक व्यवसायप्रति हामी उच्च सम्मान व्यक्त गर्दछौँ भन्ने अर्थ बोध होस् भनेर गर्नु खोजेको कुरा जानकारी गराउन चाहन्छु। र अब यति भन्दै यो कार्यक्रममा अब धेरै कुराएँ, अलिअलि रिसाउनु भयो साथीहरू, दिनेश गजमेरले फोन दिएको दिएकै हुनुहुन्थ्यो, आफूभित्र तातो भएर हैरान हेर्नु, यो अनावश्यक समाचारको तातो त हुन्छ नि त, अनि छलफल गरेको गरेकै छौँ, यताबाट हो कि यस्तोबाट हो कि भन्दै यता चाहिँ तपाईँहरू फोन आएको आएकै भयो। तैपनि यो बिचमा कार्यक्रम यति मजाले चलाइराख्नु भएको तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु, धेरै बोलिनँ, धन्यवाद।
हाम्रो कार्यक्रमको प्रमुख अतिथि एवं कार्यवाहक नगर प्रमुखज्यू, त्यो चाहिँ अब यस पछाडिको हामीले हाम्रो नगर प्रमुखज्यूको कार्यव्यस्तताले गर्दाखेरि उहाँ छिटै बिदा हुने कुरा छ। हामीले 7 जनालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो हामीले चाहिँ सम्मान पत्र, त्यसै गरेर दोसल्ला ले हामी सम्मान पत्र र दोसल्लाले सम्मान गर्छौँ र सम्मानित हुनु आउनुहुने व्यक्तित्वलाई चाहिँ आउन जान सहज होस् भनेर हामीले नगद रु 5000 पनि उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रखौँदा हामीले अघि धेरै कुरा आइसकेको छ। हाम्रो चाहिँ स्वागत मन्तव्यको क्रममा पनि नगर प्रमुखज्यूले पनि आज सम्मानित हुनुहुने 7 जना व्यक्तित्वहरू चाहिँ हाम्रो अग्रजहरू हुनुहुन्छ, हाम्रो चाहिँ मार्गनिर्देशक पनि हुनुहुन्छ उहाँहरू, हाम्रो पथ प्रदर्शक पनि हुनुहुन्छ।
केही रेस्पोन्स आएन, नभए के हो?
त्यसले गर्दाखेरि उहाँहरूले हिजोदेखिको हाम्रो परम्परा पेसालाई हिजोदेखि गर्दै आज पनि निरन्तर गरिराख्नु भएको छ र गर्न सकुन्जेलसम्म गर्नुहुनेछ र उहाँहरूले पुस्तान्तरण पनि गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। र आउने छुट्नुहुनेहरूलाई फेरि पनि र अरू विधाहरूमा आउने वर्ष पनि गर्नुपर्छ भनेर हाम्रो जनप्रतिनिधिज्यूहरूको चाहिँ व्यापक चाहिँ सल्लाह भएको छ। अब फेरि जेठको कति समथिङ कति गते अर्को दिवस पनि आउँदैछ, त्यसले गर्दाखेरि अलिकति छुट्नुहुनेहरूलाई चाहिँ यहाँ पनि गर्ने हो कि भनेर छलफल पनि चलिरहेको बिच यहाँहरूको बिचमा निवेदन गर्दै फेरि पनि हाम्रो कार्यपालिका सदस्य हाम्रो सिर्जना
यतापट्टि घुमेर आउनु सिर्जनाजी,
यहाँ छ,
नेपाल म्याडम
यता
यहाँ छ त, छ छ, यहाँ छ, यहाँ छ।
आइसक्नु भएको छ, सामाजिक विकास समिति संयोजक पनि हुनुहुन्छ ल, उहाँलाई मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब सम्मानित हुनुहुने व्यक्तित्वहरू 4जना हामीसँग उपस्थित भइसक्नु भएको छ। एकजना चाहिँ हाम्रो परशुराम भित्रीकोटी हाम्रो दाई हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो परिवारमा मरुमारु पर्नुभएको, सपरिवार भोजपुर जानुभएकोले आज हामीले उहाँलाई सम्मान गर्न पाइएन, कुनै त्यस्तो चाहिँ अवसर पारेर सम्मान गर्नेछौँ।
बसेर गर्नुपर्छ होला, बसेर गर्नुपर्छ
र अब मैले यतै
न खुकुरी
उहाँलाई चाहिँ यतै होला।
हाम्रो प्रमुख अतिथिज्यूलाई र व्यवस्थापकीय कुरामा चाहिँ हाम्रो कार्यक्रमको अध्यक्ष अनि हाम्रो चाहिँ कार्यपालिका सदस्य सावित्रा म्याडमलाई हार्दिक अनुरोध गर्दै यहाँ सम्मान लिन आइदिनु हुनको लागि मैले
अँ भन्नु, उहाँलाई चाहिँ होला, टाढो छ। उहाँबाट
त्यहीँ ओछ्यानमै, ए ओछ्यानमा तपाईँ पनि देख्नुहुन्छ फोटोमा होइन? ल
पहिले
यसो गरौँ, एकजनाले यो उठाइदिनु उठ्नुहुन्छ, यो उठाइदिनु, तपाईँ दुईजना उठाइदिनु,
बिस्तारै उठाइदिनु,
म ऊ दिन्छु।
उठाइदिनु त बिस्तारै।
हो
दाजु अलिकति उठ्नु ल। होइन होइन, कुर्सी सार्दिनु।
यो त पुरै उठाइदिनु न लुगा।
उठाइदिनु न घडापाई, घडापाई कहाँ डल्लो बनाएको कसले? ल अब म दिन्छु है, सिर्जनाले चाहिँ तपाईँ दिनु नगद।
अन्सा।
ल है म यो दिन्छु।
दाजु, यो नगरपालिकाको तर्फबाट हजुरले गर्नुभएको कामलाई सम्मान गरेको है।
ल यो पनि समात्नु। ल हस् है त। अब अर्को नाम
त्यसै गरेर नरेन्द्र बहादुर सार्की हुनुहुन्छ।
कता हुनुहुन्छ उहाँ?
नरेन्द्र बहादुर सार्की।
तपाईँ अगाडि आउनुहोस् न।
को तपाईँ हो
होइन, बुवालाई दिनु ल,
है?
लगाइदिनु।
गएर उठाइदिनु ल।
त्यसै गरेर परशुराम भित्रीकोटी हामी अहिले। यसै गरेर वीरबहादुर दर्जी,
कता हुनुहुन्छ?
आउनुहोस्।
ए त्यहीँ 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 सविता रानी।
वीरबहादुर दर्जी। धनबहादुर नेपाली जुत्ता बनाउने पेसामा उहाँ हुनुहुन्छ।
ल यो धरान उपमहानगरपालिकाले तपाईँलाई सम्मान गरेको छ है।
तपाईँहरूलाई भने उहाँहरूको कामलाई सम्मान गरेको।
हस् होइन, उहाँलाई त गरेको त कामको सम्मान। अब अर्को
चैत्य मल्लिक, चैत्य मल्लिक।
अर्धदेखि भन्छ नि होइन, पुरा यहाँ गयो। यस्तो रहेछ हौ कुरा, यता पनि यस्तो यता उभिनु त, यहाँ उहाँले बुझ्नु पऱ्यो नि त, सबै भयो। ल यता ल्याउनु त। अब अर्को दिनु दिनु तपाईँ दिनु। ल हस् भयो।
अब त्यसै गरेर केवल विक
कुमिताले उठाइदिनु।
एकजनाले त ल्याप्चे भइगयो अनि यो पनि कसले?
म सुन्दिनँ।
उहाँको गराइहाल्नु,
ल होइन त्यो होइन, यो अलि मुख्य कुरा त त्यो त सकिहाल्ने रहिरहेको छ कि। ल आयो, उता हेरौँ त, उता हेरौँ त, किलो आयो। ल सक्यो होइन।
अरूले लगेको छ श्रीमती।
लाई हार्दिक बधाई छ। यहाँहरूको दीर्घ जीवन, पेसाको निरन्तरता र दीर्घ जीवनको चाहिँ कामनासहित फेरि पनि हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सम्मान गर्नुहुने प्रमुख अतिथि।
योगदानहरूलाई जसरी पहिला योगदान दिनुभएको छ, कसैले गीतको माध्यमबाट, कसैले हातको कलाको माध्यमबाट, कसैले चाहिँ कविताको माध्यमबाट, कसैले चाहिँ एउटा आफ्नो पार्टी सङ्घ संस्थामा लागेर आफू उत्रिएर आफूले आफ्नो व्यक्तिगत हिसाबले विभिन्न किसिमले चाहिँ प्रचार प्रसार गरिरहेको थियो। तसर्थ आज यसलाई मध्यनजर गर्दै यी योद्धाहरूले यही अन्तर्राष्ट्रिय रङ्गभेदको उल्लङ्घन गर्नका निमित्त, यसलाई परास्त गर्नका निमित्त यहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेलिरहेको हुँदा पनि आज यसमा थप यी योद्धाहरूलाई थप उन्नति प्रगति अब आउने भावी सन्ततिहरूलाई योद्धाहरूलाई सम्मान गर्दै भावी सन्ततिहरूलाई यो जागर उमङ्ग अझै पनि यहाँहरूमा रहोस् भन्ने हेतुका साथ यो नगरपालिकाले आज यहाँहरूलाई हाम्रा अग्रजहरूलाई सम्मान गरेको छ र हामीलाई पनि यो पाठ सिकाएको छ कि हामीले हाम्रा पुर्खाले अगाडि जस्तो हिजो बाजा बजाउन हामी बहिष्कार गर्थ्यौँ, त्यो त हाम्रो पहिचान रहेछ नि। आज अन्य जातिहरूले त्यसको ठुलो संस्था बनाएर यहाँ उ गरेछ। हिजो कमाउन आरन भाटी तथा मेसिन चलाउन मेरो घरमा हुँदैन भन्ने गरिन्थ्यो, तर के रहेछ यो हाम्रो पहिचान रहेछ एउटा सिप। आज त्यही सिपलाई चाहिँ मध्यनजर गर्दै त्यही सिपलाई पछ्याउँदै अरू सबै जात जाति भाषाभाषीका व्यक्तित्वहरूले गरेको हुनाले गर्दाखेरि यी यस्ता सम्मानको आज अवस्था आयो, सम्मान गर्न पर्ने दिन आयो। तसर्थ हामीले आफ्ना चाहिँ यस्ता पेसाहरूलाई पनि यथावत राख्दै आफ्नो हक अधिकारका निमित्त हाम्रा पेसाबाट, गीतबाट, कविताबाट, रचनाबाट, विभिन्न किसिमबाट हामी अगाडि गइरहनु पर्ने रहेछ भन्ने ज्ञान यहाँहरूमा भइसकेको छ भन्ने मैले बुझिसकेको छु।
धन्यवाद। पछाडि फेरि पनि हाम्रो नेपाल दलित मुक्ति मोर्चाको सुमन गतराज सरलाई संक्षिप्त आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यस्तै गरी आज यस कार्यक्रमको अध्यक्षज्यू र यस कार्यक्रममा सम्मान हुने सम्मानित व्यक्तिज्यूहरू र पूर्व मान्यज्यू, अतिथिमा आसीन अतिथिगणहरू, जनप्रतिनिधिज्यूहरू सबैमा नमस्ते तथा अभिवादन। हामी आज 61औँ अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवस मनाइरहँदा एउटा सामन्तवाद र साम्राज्यवादको शोषण उत्पीडनबाट विश्वलाई, समाजलाई रूपान्तरणका निम्ति हाम्रा शहीद हुनुभएको छ, उहाँहरूको प्रति पनि सम्मान गर्न चाहन्छु। यो संसारलाई नै नवीन संसार बनाउनको निम्ति पहल गरिरहनु हुने हाम्रा नेपालमा पनि शहीद हुनुभएको छ र विश्वमा पनि शहीद हुनुभएको छ। उहाँको योगदानले नै आज हामी यो 61औँ अन्तर्राष्ट्रिय रङ्गभेद मनाइरहेका छौँ। यो रङ्गभेद उन्मूलन दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीलाई थाहा छ, यो नगर धरान नगरले उत्पीडित जातिहरूलाई सम्मान गरिरहँदा यो गौरवपूर्ण क्षण पनि हो र यतिले मात्रै पुग्दैन कि जस्तो लाग्छ, किनकि अब धरान नगरपालिकामा दलित ऐन टेबल हुन्छ कि भन्ने आशा गरेको छ। हामीले अस्ति एउटा ज्ञापन पत्र पनि बुझाइरहेको छौँ र प्रदेशमा पनि यसको पहल भइरहेछ जस्तो लागिरहेको छ। र हामीले दलित सम्बन्धी कानुन निर्माण गर्नु आवश्यक छ र दलितहरूलाई अग्राधिकार अथवा विशेष अधिकार दिनका निम्ति विशेष पहल चाहिँ नगरपालिकाले पनि लिनुपर्छ र राज्यले पनि लिनुपर्छ भन्ने लाग्छ। किनभने सयौँ वर्षदेखि उत्पीडन, 5000 वर्षदेखि चाहिँ यो समुदाय उत्पीडनमा परिरहेको समुदाय हो र सीमित कोठाभित्र मात्रै चाहिँ दलितहरूलाई सम्मान गर्दा पुग्दैन, अलिकति बृहत रूपमा सोच्नुपर्ने आवश्यकता छ। किनकि 12,000 त विश्वकर्मा मात्रै छौँ, 8,000 परियार होला, मिजार 4,000 जनसङ्ख्याको आधारमा छौँ, मरिक, डोम विभिन्न समुदायका 25-30 हजारको जनसङ्ख्या धरानमा भइरहँदाखेरि सीमित कोठामा गर्दाखेरि अलिकति प्रभावकारी हुँदैन कि जस्तो लाग्छ र आगामी दिनमा यसलाई सच्याएर लानुपर्छ भनाइराख्दै मेरो छोटो भनाइ यहाँ चाहन्छु।
धन्यवाद सुमन सर। यस पछाडि मरिक समाज उत्थान कल्याण समितिको रामधारी बास्फोट सरलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार सबै सङ्घको साथीहरूलाई नमस्कार गर्दैछु म। जस्तो दलित विकास समितिबाट आएर जति कुरो छ त्यो सबै अब भनौँ भने त अब सबै ठिकै छन् होइन, म धेरै लामो भन्न सक्दिनँ, किनभने वर्षैपछि यो भइरहेपछि अब हामी दलित पनि जागेर छाछुत हटाएर चाहिँ हामी एकता भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र अगाडि जानुपर्छ र अझै योभन्दा बढी नै हामी बढेर आउँ र सरसल्लाह सबैजना एकता एउटै ढिक्का भएर चाहिँ हामी अगाडि सरौँ। मेरो दुई शब्द यहीँ सक्छु।
धन्यवाद सरलाई। यस पछाडि जातीय संस्थाकै तर्फबाट एकदमै संक्षिप्त आफ्नो कुरा राखिदिन हुनको लागि दलित विकास
होइन, परिवार सेवा समाज दलित विकासको मान्छे
परिवार विकास सेवा समाजको राजकुमार सेवा सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मैले चाहिँ मेरो नाम नआइसकेको छ, संक्षिप्त भन्नुभएको छ। म दुई चारवटा कुरा अनुमति चाहन्छु। कार्यक्रमको सभापति महोदय र कार्यक्रमका प्रमुख अतिथिलाई भरे इमेलबाटै पठाइदिन सम्बोधन र उपस्थित हुनुभएका सम्पूर्ण यो कार्यक्रम सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नमस्कार। यो दलित विकास समिति भनेर नाम आएको छ, यसको इतिहास, यसको सुरुवात चाहिँ कहाँबाट हो भन्ने कुरा अलिकति केदार सरले थोरै सुरुवात कोट्याउनु भएको छ।
यो बहुदलीय प्रजातन्त्र प्राप्त पश्चात 2049 सालमा स्थानीय तहको चुनाव भइसकेपछि त्यो नगरपालिकाले धरान नगरपालिकामा चाहिँ हाम्रो दलितको चाहिँ सङ्घ सङ्गठनहरू खुलिसके पछाडि जो पनि जुन संस्था पनि आउने, जो पनि आउने, अब परिपत्र हाल्ने, यो भएन त्यो भएन भन्ने हिसाबले चाहिँ बजेट चाहिँ अलिकति दुरुपयोग भइरहेको अवस्था थियो। त्यो अवस्था हुँदाखेरि 54 सालको स्थानीय तहको निर्वाचन पश्चात मनोज कुमार म्याङ्गो नगर प्रमुख भएर आइसके पछाडि तपाईँहरू चाहिँ समन्वय गरेर आउनुहोस् न भनेर चाहिँ कुरा उठिसके पछाडि हाम्रो धरानमा भएका चाहिँ दलित सङ्घ संस्था र दलित अधिकार कर्मीहरू बिचमा चाहिँ कुरा आइसके पछाडि हामीले चाहिँ यसलाई एउटा समन्वयकारी भूमिकामा लिएर जाउँ भनेर दलित उत्थान समन्वय समिति भनेर निर्माण गरेका थियौँ, बनाएका थियौँ। त्यो बनाइसके पछाडि त्यति बेला तत्काल छुट्टिएको बजेट भनेको 50,000 थियो। त्यो 50,000 बजेटले हामीले एक हप्ते प्रस्तावना लेखन होइन, प्रपोजल राइटिङ अनि लेखा सम्बन्ध लेखा व्यवस्थापन गर्ने व्यवस्थित गर्ने तालिम र अर्को भनेको हाउस वायरिङ, यो विद्युत सम्बन्धीको चाहिँ ट्रेनिङ चलाएको थियौँ, तालिम चलाएको थियौँ। त्यो तालिम मार्फत चाहिँ उपलब्धि के भइरहेछ भने अहिले 11 नम्बरको होला किशोर परियार होइन, 9 नम्बर वार्डमा उहाँले आफ्नो चाहिँ एउटा विद्युत सम्बन्धी गरिराख्नु भएको छ, दोकान खोलिराख्नु भएको छ। अर्को गीता मन्दिर लाइनमा एकजना हाम्रो भाइले त्यो गरेर चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो आय आर्जन जीविकोपार्जन गरिराख्नु भएको छ। अब पछाडि चुनाव भएन, चुनाव नभइसके पछाडि पनि अब यो दलित उत्थान समन्वय समितिलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ भनेर यहाँ बिचमा हरेक खालका बजेटहरू आइराखे होइन। बजेट आउँदाखेरि 10 लाखसम्मको पनि बजेट आयो, त्यो पनि हामीले सञ्चालन गऱ्यौँ, कार्यक्रम गऱ्यौँ त्यो मार्फत। अब अहिले स्थानीय तहमा जनप्रतिनिधिहरू सबै आइसके पछाडि तहगत उसमा वडागत उसमा सबै आइसक्दाखेरि पनि यो एउटा वार्डलाई मात्रै चाहिँ अब दलितको क्षमता अभिवृद्धि विकास विकास के के भनेर छुट्याउने हो भने त्यो शीर्षकमा छुट्याउने भनेदेखि 50,000 मात्रै छुट्याउने भने पनि 10 लाख वार्षिक बजेट हुन्छ होइन। 20वटा वार्ड छ, अनि 20वटा वार्डको लागि 6 लाख बजेट छुट्टिन्छ होइन। एक एक लाख छुट्याउने भनेदेखि 20 लाख हुन्छ, समिति चलाउन पाइन्छ। अब त्यो 6 लाख बजेट भनेको चाहिँ अब यस्तै सम्मान गर्ने, 5,000 दिने, 3,000 दिने, 2,000 दिने होइन। त्यस्तै गर्दाखेरि अब त्यो के भन्थ्यो उहिले एउटा कनिका छरेको जस्तो भन्थ्यो होइन। त्यो अनुसार चाहिँ अब सकिन्छ जस्तो लाग्छ, समग्र सर्वाङ्गीण विकास हुँदैन जस्तो लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि हामी यो दलित विकास समिति लगायत यो नगरपालिकाले अब हामी चाहिँ सम्बन्धित सरकारवालाहरूको चाहिँ विज्ञहरूसित सरकारवालाहरूसँग चाहिँ बसेर योजना नबनाइन्जेलसम्म होइन, समन्वय नगरिन्जेलसम्म कार्यक्रम यस्तै चल्ला होइन, यस्तै चल्ला। अघि नै कुरो उठेछ, थप्पडी मार्ने अनि त्यहीँ जाने होइन। त्यो भएकोले गर्दाखेरि अबको दिनमा यो नहोस्। हाम्रो चाहिँ अब अग्रजहरू पनि यहाँ हुनुहुन्छ, तपाईँ हाम्रो एकता भयो भनेदेखि हामीले हाम्रो समुदायलाई चाहिँ रेडिकल चेन्ज गर्न, हाम्रो समुदायको आय वृद्धि गर्न, हाम्रो समुदायलाई चाहिँ शिक्षित समुदाय सबै बनाएर चाहिँ अगाडि बढ्न सक्छौँ। र नेपालको संविधानले प्रत्याभूत गरेको 2072ले प्रत्याभूत गरेको अधिकार हक कानुनहरू के के छन् दलित सम्बन्धी, त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ हामी आफ्नो ठाउँबाट एकजुट हौँ भन्ने उद्देश्य राख्दै अनुरोध र आग्रह गर्दै पश्चिम सुर्खेतमा वीरेन्द्रनगरमा ट्युसन पढ्न गएकी जुन इनिसा विक 16 वर्षीय नाबालिकामाथि जुन सामूहिक बलात्कार भएर हत्या गरिएको छ, त्यो इनिसा विकलाई न्याय मिलोस् भन्ने तपाईँ हामी एकजुट भएर अस्ति पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ, विरोध र्याली पनि गरेका छौँ होइन। त्यहाँ न्याय मिलोस् भन्ने र त्यो त्यस्ता खालका आपराधिक गतिविधिहरू अब नघटोस् भन्ने अठोटका साथ अनुरोध र आग्रहका साथ इनिसा विकको हत्याराहरूलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सर, वास्तवमै यो दिवसको मुखैमा एकजना बालिकाको निहत्था भनौँ न बर्बर अनि त्यसै गरेर अन्यायपूर्ण चाहिँ हत्या पनि भएको छ। यसको निम्ति तपाईँ हामी फेरि पनि यो दिवस कार्यक्रम मार्फत सरले सँगसँगै हामी सबैले उहाँको न्यायिक छानबिन र हदैसम्मको कानुनी कारवाही र उहाँको मृत आत्माको चिरशान्तिको कामना सहित परिवारजनमा चाहिँ समवेदनाको चाहिँ प्रस्ताव पनि म चाहिँ राख्न चाहन्छु र पेस गर्न चाहन्छु। यसलाई स्वीकृत गरिदिनु हुनको लागि, ताली बजाएर स्वीकृत गरिदिनको लागि यो अघि नै राखौँला भन्दै थिएँ प्रारम्भमा, ठ्याक्कै कस्तो बिर्सिहालेछ क्या कार्यक्रम गर्दा गर्दै। तलमाथि भएको छ, असाध्यै यहाँहरूले मलाई चाहिँ माफी दिनुहुनेछ, माफी चाहन्छु। हाम्रो तलमाथि बोल्दाखेरि बोल्ने क्रममा भएको छ, यसलाई अन्यथा नलिदिनलाई पनि अनुरोध गर्छु। आगामी दिनमा चाहिँ बरु यसलाई सच्याउने प्रतिबद्धता पनि जाहेर गर्छु। मुक्ति समाजको हाम्रो अध्यक्ष हुनुहुन्छ कृतमान दर्नाल सर, उहाँलाई पनि मैले संक्षिप्त आफ्नो भनाइ जोड्नको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद। आज यो 61औं अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय भेदभाव उन्मूलन दिवस 2082 को अवसरमा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिज्यू निस्किसक्नु भएको छ, महाशाखाका अधिकृतज्यूहरू, त्यस्तै पूर्व माननीयज्यू, कार्यपालिकाका उपस्थित सदस्यज्यूहरू, प्रतिनिधि जनप्रतिनिधिज्यूहरू, विषय वडाका आउनुभएका छ होला उहाँहरू सबैलाई, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गरेर उपस्थित हुनुहुने हाम्रा नेतृत्ववर्गज्यूहरू, त्यस्तै सम्मानित व्यक्तित्वज्यूहरू र सञ्चारकर्मी मित्रज्यूहरू लगायत सम्पूर्ण उपस्थित यो कार्यक्रमलाई शोभायमान बढाउन उपस्थित हुनुहुने सम्पूर्ण म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो अन्तर्क्रिया भन्दा पनि यो अति नै राम्रो सकारात्मक कार्यक्रम भएकोले म शुभकामना मात्र दिन चाहन्छु। 21औं अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलन दिवस 2082 को अवसरमा कार्यपालिकाले जुन किसिमको एउटा कार्यक्रम राखेको छ, जसले 25औं वर्षदेखि आफ्नो पेसा कहिले नछोडेको, तर यही पेसा गरिराखेर पनि आफूले बिहानदेखि बेलुका घाँस टार्नलाई गाह्रो भइरहेको, घरको अवस्था त्यस्तै, उहाँको त्यो जनजीवन त्यसरी नै चलिरहेको त्यस्तो व्यक्तित्व जसले आफ्नो पेसा कहिले छोडेन, सरम मानेन, लाज मानेन, दिक्क मानेन, भानुचोकको उसमा चाहिँ त्यो पाखामा छाता ओढेर बसिरह, घामबाट ओतियो, पानीबाट ओतियो, कहिले पनि आफ्नो सिप कलालाई छोडेन। त्यस्ता खालको व्यक्तित्वलाई आज हामीले यो चाहिँ सम्मान गरौँ भनेर जुन किसिमको कार्यक्रम राख्नु भएको छ, यहाँहरूलाई मेरो मुक्ति समाज नेपाल नगर कमिटीको अध्यक्ष लगायत परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस पछाडि आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि, सम्बोधन गरिदिनु हुनको लागि सामाजिक विकास समिति संयोजक सृजना नेपाल म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, आज 61औं रङ्गभेद तथा जातीय छुवाछुत विभेदको कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, म केही समय ढिलो भएँ, माफ चाहन्छु, किनभने 8 कक्षाको परीक्षा हुँदै गरेको र यहाँ कार्यक्रम स्टार्ट नभएको कारणले म बाहिर निस्केको थिएँ। अनुगमन सकेर अलिक ढिलो आएँ। अध्यक्ष भर्खर सोध्दैछु को हुनुहुन्छ भनेर यहाँ म अहिले सोध्दैछु। प्रमुख अतिथि हामी माझ गइसक्नु भएको छ, कार्यवाहक प्रमुखज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश, जिल्ला, नगरको प्रतिनिधित्व गर्नुभएको अध्यक्ष लगायत सदस्य प्रतिनिधिज्यूहरू, माफ गर्नुहोला, माननीयज्यू पनि हुनुहुन्छ, निवर्तमान माननीयज्यू, महाशाखा प्रमुख लगायत कर्मचारी मित्रहरू, पत्रकार मित्रज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधि लगायत आजको कार्यक्रमलाई थप शोभा बढाउन आउनुहुने सम्पूर्ण उपस्थितमा र सम्मानित व्यक्तिहरूमा नमन टक्राउँदछु। नमस्कार। विषयगत रूपमा रङ्गभेदको कुराहरू धेरै आयो, तर अलिकति हामी नगरपालिकाभित्र छिर्ने पनि म कोसिस गरेँ, दाजुले पनि अघि भन्नुभयो। यो क्षेत्रमा हामीभन्दा अग्रज दाजुहरू बसेर धेरै नै काम गर्नुभएको छ। पछिल्लो चरणमा 79को निर्वाचनपछि जिम्मेवारी एउटा मलाई दिनुभएको छ। त्यो जिम्मेवारीमा दलित विकास समिति थियो। त्यतिखेरको निर्वाचनको तत्कालीन मेयर सरले यो समिति म बनाउँदिनँ भनेर अडान आइसकेपछि यो हुँदैन, तल्लो सेक्टरसम्म हामी पुग्नुपर्छ, तल्लो क्षेत्रसम्म पुग्नुपर्छ, नगरपालिकाको सीमित स्रोत साधनले तल पुगिँदैन भनिसकेपछि तत्कालीन त्यतिखेर तुरुन्तै हामीले निर्वाचित जनप्रतिनिधिहरूमा र दलित सेक्टरकैबाट कार्यपालिका सदस्य हुनुहुन्थ्यो दिनेश गजमेरज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हुने गरेको सबै निर्वाचित दल जनप्रतिनिधिहरू, दलितको निर्वाचित जनप्रतिनिधिहरूको एउटा सञ्जाल जस्तो गठन गरेर यसलाई सञ्चालन गरियो। किनभने दलित क्षेत्रको तलबाट आउने भनेको जनप्रतिनिधिलाई हो, जनप्रतिनिधिको सङ्कलन हुने भने नगरमा आउँदाखेरि उहाँहरू मार्फत आउँछ भनेर एउटा गरियो। त्यसपछि लगत्तै दलित महिला सञ्जाल गठन गरियो। किन गरियो त्यो भने प्यारालल हुन्छ भनेर। दलित समुदायका 5 जना सेक्टर उहाँहरूले नै जातीय संस्थाबाट छुट्याउनु भएका 5 जना प्रतिनिधित्व र दलित महिला जनप्रतिनिधिहरू गरेर दुईटालाई प्यारालल रूपमा चल्छ भनेर गठन गरियो। यहाँ प्रायः सबै उहाँहरू नै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। आज दिनेशजी चाहिँ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उपस्थित हुन सकिन भन्ने कुरा उहाँले सुने, हिजो उहाँ अलिकति पानीले भिजेको कारणले हुन सकिन भन्नुभएको रहेछ। र यो बजेटको कुरा आयो, बजेटको कार्यान्वयन कसरी गर्ने भनेर पहिलो चरण हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। कुन कुन वाडामा कति कति सङ्ख्या छ त, तपाईँहरूकै सहयोगमा तथ्याङ्क सङ्कलन भयो। कुनै कुनै वाडामा त अत्यन्तै थोरै कि वाडाले राखेको बजेट नै कार्यान्वयन गर्न नसक्ने वाडाहरू पनि भेट्यौँ हामीले। कुनै कुनै वाडामा वाडाले राखेको बजेटले केही पनि नहुने पनि जनसङ्ख्या भेट्यौँ। यसलाई सन्तुलन गर्न के गर्ने भन्ने कुराको छलफल गऱ्यौँ। छलफल गरिसकेपछि जुन वाडामा खर्च गर्न सकिँदैन त्यो वाडामा खर्च नराख्यौँ, त्यसलाई चाहिँ थप बरु नगरमा थप गर्दै गरेर अगाडि बढाउँ भन्ने कुराहरू छलफलबाट पनि आयो। त्यसपछि दलित विकास समिति भयो, तर कार्यविधि बनाएर रहेछ, कार्यविधि पास भएको रहेछ। त्यसपछि कार्यविधि बनाऊ, कानुन बनाऊ, कानुन नभइकन कानुन पास नगरिकन हुँदैन भनेर हामीले चौथो चरणसम्ममा छलफल गऱ्यौँ। प्रतिनिधित्व पनि गर्नुभएको छ तपाईँहरूले पनि। चरण चरण गऱ्यौँ, जनप्रतिनिधिसँग एकपल्ट, सरोकारवालासँग एकपल्ट, अनि त्यसपछि दलित समुदायको काम गर्नेसँग एकपल्ट, बाहिर एनजिओसँग एकपल्ट गरेर हामीले चरण चरण गरेर एउटा आधार पनि तयार पार्यौँ, खाका पनि तयार पार्यौँ। त्यो खाका तयार पारेर तत्कालीन त्यतिखेरको मेयर हरि साम्पाङ राई, प्रमुख प्रशासकीय मातृका भट्टराई लगायतको टिमलाई हामीले बुझायौँ।
नगरपालिकामा नगरपालिकामा।
बुझाइसकिसकेपछि त्यसको निचोड पछि पास गर्नलाई मेयरज्यूले जब पास गर्ने बेला त त्यतिखेर म दलित भन्ने शब्द प्रयोग नगर्नुहोस् भन्ने एउटा आवाज उठाउनु भयो। दलितका बजेटहरू रोक्ने पनि प्रयास गरेँ। त्यतिखेर लड्डी गऱ्यौँ, कति लड्डी गऱ्यौँ। उनी हुनुहुन्छ सावित्रा दिदी, दिनेश सर हुनुहुन्छ, लगायतले हामीले पटक पटक लड्डी गऱ्यौँ। कहिले कर्मचारीले फाइल लग्ने राखिदिने, कहिले के हुने, त्यस्ता अगडम बगडम हुँदै हुँदै पनि हामीले कार्यक्रम गऱ्यौँ। यहाँ तपाईँहरूलाई जगजाहेर नै छ, जो त्यो सेक्टरमा काम गर्नु हो उहाँलाई जगजाहेर छ। त्यसपछि हामीले सामग्रीहरू वितरण गरौँ, किनभने सिपका तथ्याङ्क पनि सङ्कलन भएको थियो, कतिवटा सिप सिक्यो, अब कतिवटा आवश्यकता छ भनेर पनि तथ्याङ्क सङ्कलन भएको थियो जनप्रतिनिधि मार्फतबाट र तल समुदायबाट। त्यसपछि सामग्रीहरू वितरण गर्ने के छ आवश्यकता, पहिलो आवश्यकता के हो, त्यसपछि हामीले गऱ्यौँ। त्यसपछि छात्रवृत्तिको पनि मदन भण्डारी कलेजको लागि छात्रवृत्तिको लागि गरौँ न त भनेर कोसिस गरेर फाइल तराई बनायौँ, टिप्पणी उठायौँ, हरेक गऱ्यौँ, पठायौँ, त्यसलाई स्वीकृत भएन। त्यसपछि त्यो थन्को लाग्यो, त्यो अपुरो छ। त्यस पछाडि एउटा के अरे बजेटको प्रत्येक वार्डको पनि रेकिङ गऱ्यौँ, कति खर्च गर्नुभयो त। कुनै कुनै वार्डमा त दलितको बजेटै खर्च गर्न सक्नु भएको छैन। के हुँदो रहेछ भने आन्तरिक स्रोतमा हालिदिने, घाटा बजेट बनाउने र पूर्वाधारको मात्रै काम हुने, माग पनि पूर्वाधारको मात्रै चासो दिने, सम्बन्धित संस्थाले पनि पूर्वाधार खोज्ने, संस्थाको भवन खोज्ने, तर त्यो चाहिँ तलको हाम्रो समुदाय चाहिँ कस्तो अवस्था छ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, स्वास्थ्य बिमामा जोडिनु भएको छ कि छैन, होइन, कतिजना लागु औषधमा फस्नु भएको छ, त्यो उहाँहरूलाई कस्तो अवस्था, कसैको चासो र बजेटको माग नआउँदो रहेछ, वाडामा आउँदाखेरि त्यस्तो नआउँदो रहेछ। अनि के हुँदो रहेछ, अलिअलि भएको बजेट पूर्वाधारमा जाने, सामाजिकको बजेट चाहिँ आन्तरिक स्रोतमा हुने, कार्यान्वयन गर्न नसकिने। 90% वाडामा आन्तरिकको पैसा कार्यान्वयन भएको छैन। त्यसमा तपाईँहरूको आवाज लबिङ हुनुपर्छ, मैले देखेको। किनभने तपाईँहरूको क्षमता अभिवृद्धि नभइकन पूर्वाधार अभिवृद्धि मात्रै काम छैन है, क्षमता चाहिँ अभिवृद्धि हुनुपर्छ। उहाँको स्वास्थ्य शिक्षा कस्तो अवस्था छ, राज्यले नै स्वास्थ्य शिक्षा राम्रो छैन भनेर 60 वर्षमा दिएको छ भने त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले चाहिँ हामीले कतिको तल पुगेर काम गरिराखेका छौँ र जनप्रतिनिधिले हामीले पनि तल कतिको ठोकिएका छौँ, त्यो अलिकति गम्भीर तरिकाले लाग्नुपर्ने मैले देखेको छ। र अहिले त्यसरी गरिसकेपछि पछि सञ्जालहरूले पनि काम गर्न खोज्नु भएको होइन, सञ्जालहरूले पनि गर्नु, बैठक राख्नुभयो, निर्णय गर्नुभयो। यो अहिले हामीले यो तय गरेको भनेको सञ्जालको प्रतिनिधि र जनप्रतिनिधिको प्रतिनिधि बसेर पटक पटक छलफल गरेर यो रेकिङ गरेको बजेटहरू हो। यो हामी सामाजिक समितिको मात्रै र सामाजिक का कर्मचारीको निर्णय होइन। यो उहाँहरूले मेहनत गर्नुभएको छ, बस्नु भएको छ, उहाँहरूले तलको मुद्दा ल्याउनु भएको छ, उहाँहरूले नै माग गर्नुभएको छ, उहाँहरूले नै निर्णय गर्नुभएको छ। त्यो माइनरको आधारमा समितिले निर्णय गर्दै हो। किनभने उहाँहरूले प्रतिनिधित्व गर्नुभएको ठाउँमा उहाँहरूले उठान गर्न सिक्नुभयो भने अरू पनि उहाँहरूले अरू मुद्दा देख्नुहुन्छ भनेर लगाएको हो। चाहे हामी यहाँ माथिबाटै मात्रै पनि त्यो बजेट कार्यान्वयन गर्न खोज्थ्यौँ होला, तर किनभने कम्तीमा उहाँहरूले त देख्नुभयो नि त, समस्या देख्नुहुन्छ, समस्या देखेपछि समाधानको पाटो पनि यहाँ है भनेर जानकारी पाउनुहुन्छ भनेर उहाँहरूलाई यही हल यही बसेर छलफल गरेर पटक पटक गरेर निर्णय गरिएको। अहिले किन सम्मान गरियो भने हाम्रो खास गरी कला संस्कृति पनि हामीले संरक्षण गर्नुपर्छ है। कला संस्कृति रहेन भने, हाम्रो पहिचान रहेन भने कहिलेकाहीँ गोजीको के अरे भुइँको टिप्न खोज्दा गोजीको जाने हो कि भन्ने चिन्ताको विषय बढ्न थाल्यो। अहिले अघि दाजुले भन्नुभयो नौमती बाजा संरक्षण गर्नुपर्ने बाध्यता भयो। नौमती बाजा कहाँबाट आउँदो रहेछ अनि बेलबारी इटरी कहाँ कहाँबाट आउने, यहाँ धरानको टिमै नपुग्दो रहेछ। अनि टिम नपुगेपछि पहिलोचोटिको महिलाको नौमती बाजा 15मा थालिएको हामीले नै हो, किनभने यसको संरक्षण गर्नुपर्छ। नौमती बाजा भनेको जन्म कर्मदेखि हाम्रो मृत्यु कर्मसम्म चाहिने बाजा हो, सबैको घरमा चाहिने बाजा हो। भनेपछि त्यसको संरक्षण गरेन भने भोलि चाहिँदा कहाँ खोज्ने, त्यसरी गरेर। अनि हाम्रो ढाका टोपी, हाम्रो दौरा सुरुवाल कोट जन्मेदेखि मृत्यु संस्कारसम्म हामीलाई चाहिन्छ। त्यो भोलि हाम्रो सिलाउनै थालिएन भने हामी खोज्न जाने कहाँ? यसको संरक्षण गर्नुपर्छ। जसले हुन्छ 30 वर्षसम्म निरन्तर एउटै पेसामा आबद्ध हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गरौँ र नयाँ पिँढीलाई यसले ऊर्जा मिलोस् है भनेर यसपालिको सम्मान कार्यक्रम यही हलबाट छलफल गरेर उहाँहरू पनि हुन्छ, जो जो यहाँ अहिले उपस्थित हुनुहुन्छ, कोही व्यक्ति हुनुहुन्न थियो होला, छलफल गरेर हामीले निर्णय गरेका हौँ। यसलाई चाहिँ प्रोत्साहनको लागि गरेका छौँ। यो प्रोत्साहनले भोलि नयाँ पिँढीहरूलाई चाहिँ हतोत्साहित नहोस्, ऊर्जा मिलोस् भन्नलाई हो र कला संस्कृतिको पनि अन्त्य नहोस् भन्नलाई। हाम्रो पहिचान, हाम्रो समानता खोजिएको छ, अधिकार खोजिएको छ। समानता देखाउने झल्काउने के त, तपाईँहरूले सिलाएको टोपी शिरमा थियो भने अहिले टोपी सिलाउने मान्छे भेटिन छोड्यो। पहिले टोपी ब्राह्मणले लाउने बेग्लै थियो, छेत्रीले सिलाउने व्यक्तिलाई थाहा होला, छेत्रीले लगाउने ढाँचा बेग्लै थियो, अरूले लाउने ढाँचा बेग्लै थियो। त्यो ढाँचाको टोपी नै भेटिँदैन, एउटै फर्मामा मेसिनले सिलाएको टोपी आउँछ। त्यो टोपीको सैनिक शासनमा जाँदा लाउने टोपी कुन हो, अफिसियली जाने टोपीको संरचना कुन हो, जनता जाँदा लाउने टोपीको कुन हो, मलाम जाँदा लाउने टोपीको ढाँचा कुन हो भनेर अहिले छुटिन छोडेको छ। यो भनेको हाम्रो संस्कृति हो, यसलाई जोगाउनुपर्छ भनेर अहिले राखिएको छ। त्यसै गरी यहाँ हामीले कपाल काट्ने, हिजोदेखि कपाल काट्नुहुने पनि यही समुदायमा पर्नुहुन्छ, जुत्ता सिलाउने पनि यही समुदायमा पर्नुहुन्छ। तर यसले के जनाउँदछ भने सहभागी बढाउँ, समानताको हिसाबले बढाउँ। तपाईँहरू बिचमा पनि सहभागी समानता तरिकाले हुनु पर्यो, एकले अर्कालाई आधार हुनु पर्यो र एकले अर्कालाई सम्मान हुनु पर्यो, सम्मान दिलाउने खालको काम हुनु पर्यो। भोलि ताकि ब्राह्मणको छोरोले पनि जुत्ता सिलाउनलाई हिचकिचाहट नआओस्, किनभने उसले त्यो पेसा गरेर खान सक्ने वातावरण तपाईँहरूले देखाउनु भयो, गर्नुभयो भने मात्रै उसले पनि त्यसमा पैसा छ है भनेर सिलाउन सक्छ। त्यो हो समानता आउने हो, त्यतिखेर आउने हो समानता। नभए हामीले कोठामा भाषण गरेर भेला भएर एकले अर्कालाई ताली पिटेर एकले अर्काको वचन सुनेर वा सुनेर भाषण सुनेर मात्रै यसको समानता हुँदैन, प्रयोगमा ल्याउने वातावरण बनाउनु पर्दछ भन्ने मलाई लागेको छ। र अहिले केही केही मात्रामा बजेटहरू संशोधन पनि गरिएको छ, पहिलेको भन्दा ढाँचा अलिकति संशोधन गरिएको छ। त्यसमा अलिकति कार्यविधि पास भइदिएको भए, कार्यविधि बनाएको खाका चाहिँ तपाईँहरू पनि बसेर गर्नुभएको थियो, त कार्यविधि पास भइदिएको थियो यदि भनेदेखि अलिकति हामीलाई काम गर्न सहज हुन्थ्यो होला। कार्यविधि पास भएको छैन, त्यो चाहिँ भरसक कार्यविधि पास गर्ने, कानुन पास गर्ने चाहिँ तपाईँहरूले आज यो हलबाट एउटा निर्णय गरेर तपाईँहरू बैठक बसेर सम्बन्धित क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिहरूले बैठक बसेर त्यसलाई चाहिँ अलिकति जमर्को गर्न म अपिल गर्दछु। र यहाँलाई यो आजको दिनको लगायत कुनै दिन 365 दिन नि भेदभाव नहोस्, रङ्गभेदको आधारले पनि नहोस्, जातीय आधारमा नहोस्, एक साथ र एक रात एकै ठाउँ बिताउँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हवस्, नमस्कार।